कालिन्चोकबाट भक्तपुरतर्फ फर्कदै गरेको ब 4 ख 4468 को बस मङ्सिर 29 गतेका दिन सुनकोशी गाउँपालिकामा दुर्घटना भएको थियो। घटनामा परी 18 जना घाइते भएका थिए भने 14 जनाले घटनास्थलमै ज्यान गुमाएका थिए। त्यही घटनामा परी 7 महिने नानी बाँच्न सफल भएकी थिइन्, जसलाई सिन्धु सदाबहार अस्पतालमा राखिएको छ। उनको आमाको पनि घटनास्थलमै ज्यान गएको हुनाले र बुबाको कुनै पत्तो नभएपछि सरकारी निकायहरूले ती सानी नानीलाई अस्पतालमा नै राख्ने जिम्मा दिएको थियो। हिजो मात्र प्रधानमन्त्रीले सुनकोशीको स्थानीय सरकारलाई ती सानी नानीलाई जे जति खर्च लाग्छ सबै बेहोर्ने आदेश दिएका छन्। घटनामा परी घाइते भएका बिरामीहरूलाई हाल हेम्स अस्पतालमा उपचार भइरहेको छ। बिरामीहरूको उपचार खर्च भने समितिले नै दिइरहेको छ। सुनकोशी वासी र घाइतेहरूका अनुसार 7 महिनाको सानी नानी बस चालकको नै रहेको छ। तर अहिलेसम्म पनि ती चालक सम्पर्कमा नआई फरार भएको जानकारी प्राप्त भएको छ।
नमस्ते, मेरो नाम लक्ष्मी विक, घर सुर्खेत। म अहिले सिन्धु सदाबहार अस्पतालको स्टाफ नर्स है।
जस्तो आज बिहान मात्रै यहाँ एउटा दुर्घटना भयो, बस दुर्घटना भयो, थुप्रैजना घाइते पनि हुनुभयो, केहीले ज्यान पनि गुमाउनु भयो होइन।
हजुर हजुर,
सो यो घटनास्थलमा हजुरहरू पुग्नुभयो?
हामीहरू घटनास्थलमा पुग्न चाहिँ पाएनौँ है। अनि जस हामीहरूको यहाँको म्यामहरू चाहिँ जानुभएको थियो, हामीहरू यहीँ पेसेन्ट ल्याइरहेको भएर हामी यतै केयर गर्नमा बिजी भयौँ। हामीहरू
कतिजना घाइतेहरू यहाँ आइपुग्नु भएको थियो?
टोटल आउनुभएको चाहिँ यहाँ 22जना आउनुभएको थियो। अनि 2जनाको चाहिँ अब जस केयर गर्दा गर्दै एक्सपायर हुनुभयो 2जना। अरू अनि 20जनाको चाहिँ जस केयर गर्दा गर्दै अनि जस अब मेडिकेसन जस फर्स्ट एड गर्दै रिफर चाहिँ गर्यो आधा अलिअलि गरेर।
कस्तो सिकिस्त घाइतेहरू आउनु भएको थियो अथवा कस्तो अवस्थामा चाहिँ आइपुग्नु भएको थियो यहाँ घाइतेहरू चाहिँ?
सिकिस्तै घाइते नै हुनुहुन्थ्यो, कोही त सिकिस्तै नै हुनुहुन्थ्यो, कोही चाहिँ अलिअलि त्यो जस खुट्टामा धेरै जस्तोको चाहिँ टाउकोमा चोट थियो, अनि कसैको चाहिँ खुट्टामा थियो चोट।
अब कतिदेखि कति एजसम्मका घाइतेहरू हुनुहुन्थ्यो होला लगभग अन्दाजी चाहिँ?
लगभग 3जना चाहिँ बच्चा नै हुनुहुन्थ्यो, त्यही 5-6 वर्षको 6-7 वर्षको बच्चा, अरू चाहिँ त्यही 25-26 27-28 वर्षको यस्तै यस्तै हुनुहुन्थ्यो।
जस्तो कि हामीले सानो बाबु पनि देखिरहेछौँ, अन्दाजी 6-7 महिनाको हुनुहुन्छ उहाँ होइन।
हजुर
ओके, जस्तो यो बच्चा हुनुहुन्छ, बच्चा पनि त्यो घटनाबाट बाँचेर आउनु भएको छ होइन। र उहाँको आफन्तीहरू को हुनुहुन्छ, आमा बुवा को हुनुहुन्छ अझै खुलेको छैन।
हजुर,
हजुरले बुझे अनुसार चाहिँ होइन बाबुको चाहिँ आफन्तीहरू पाउनुभयो?
हामीले जस बुझेको अनुसार हामीले पनि पेसेन्टबाटै बुझेको, उहाँले चाहिँ ड्राइभरको बच्चा भन्ने चाहिँ सुन्नमा आइरहेछ। अहिलेसम्म उहाँको आफन्तहरू कोही आउनुभएको छैन। उहाँ
जसरी स्थानीयहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ, कुराकानी गर्ने क्रममा स्थानीयहरूले भन्नुभयो कि ड्राइभर चाहिँ त्यहाँबाट फरार हुनुहुन्छ भन्ने कुराहरू गर्नुभयो। उहाँको बच्चा यहाँ हुनुहुन्छ र ड्राइभर आफैमा फरार हुनुहुन्छ। यहाँ आइपुग्नु भएको थियो ड्राइभर?
ड्राइभर चाहिँ आउनु भएन यहाँ। ड्राइभर आउनु भएन, जस ड्राइभर भन्दा पनि जस बिरामीले नै भन्नुभएको उहाँको बच्चा भने ड्राइभर चाहिँ आइपुग्नु भएन।
बिरामीहरूबाट नै हजुरहरूले थाहा पाउनुभयो।
हजुर हजुर,
जस्तो बच्चा निकै सानो हुनुहुन्छ, उहाँ पनि यो घटनाबाट बाँचेर आउनु भएको छ होइन। के छ उहाँलाई के के भएको छ अथवा उहाँलाई के चोटपटक लागेको छ कि छैन?
त्यस्तो चोटपटक भनेर उहाँको अहिले हामीले जस एक्जामिनेसन गर्दाखेरि हेर्दाखेरि भिडियो एक्सरे नि गऱ्यो उहाँको, अनि छातीको एक्सरे खुट्टाको एक्सरे गऱ्यो, त्यसो हेर्दाखेरि उहाँ चाहिँ नर्मलै हुनुहुन्छ अहिले। फिडिङ चाहिँ बोतल फिडिङ गराइरहेको छ है उहाँलाई।
जस्तो कि अघि अलिकति सामान्य हामीले बाबुको खुट्टामा घाउहरू देखिरहेका थियौँ, एकचोटि त्यो घाउहरू देखाइदिनु न म्याम।
हजुर, ए हुन्छ है। अलिअलि आँखामा चाहिँ यस्तो ल्यासिरेसन जस्तो छ बच्चाको, अनि त्यसपछि यहाँ खुट्टामा छ है अलिकति,
दर्शकवृन्द, जसरी तपाईँहरूले देख्नु भएको छ 7 महिनाको बच्चा हुनुहुन्छ, उहाँ पनि आज घटेको बस दुर्घटनामा चाहिँ बाँचेर आउन सफल हुनुभएको छ। उहाँको चाहिँ यो खुट्टामा देख्न सक्नुहुन्छ अलिकति घाउहरू लागेको छ, दाहिने खुट्टामा घाउ देख्न सक्नुहुन्छ, त्यसै गरी आँखाको छेउमा पनि देख्न सक्नुहुन्छ अलिअलि रगत जमेको अवस्थामा छ।
दाहिने खुट्टामा छ है अलिकति।
जस्तो कि बच्चालाई यहाँ चाहिँ कसले ल्याइ पुर्याउनु भएको?
यहाँ एम्बुलेन्समै अरू बिरामीहरू ल्याउँदाखेरि उहाँकै ड्राइभरले नै ल्याइदिनु भएको, गाडीकै ड्राइभरले ल्याइदिनु भएको यहाँ।
के भन्नुहोस्, स्थानीय निकायहरूले के भन्नुभएको छ अथवा बच्चाहरूलाई आफन्ती नआउन्जेल यहाँ राख्ने हो भन्नुभएको छ कि अथवा के भन्नुभएको छ?
हजुर, उहाँको आफन्त त अहिले कोही पनि हुनुहुन्न, जस पुलिसहरूको कुरा अनुसार उहाँको मान्छे नआउँदासम्म नदिनु, हस्पिटलले नै जिम्मा लिनु भन्ने कुरा गर्नुभएको छ।
हस्, अन्तिममा छौँ, के भन्नुहुन्छ?
धन्यवाद हजुरहरूलाई। अरू अनि अब जस उहाँको बच्चाहरूको आफन्तहरूले कसैले केही सुन्नुभएछ देख्नुभएछ भने चाहिँ आफ्नो बच्चा, तपाईँको बच्चा जस राम्रै छ हस्पिटलमा, सिन्धु सदाबहार जस हस्पिटलमा छ, आएर लिनु होला भन्न चाहिँ।
अनुरोध गर्दछु।
हामी पनि सम्पूर्ण दर्शकहरूलाई यही आग्रह गर्न चाहन्छौँ।
के भन्नु
बाबुलाई देखिरहनु भएको छ, निकै सानो हुनुहुन्छ, 7 महिनाको मात्रै हुनुहुन्छ। जसरी चाहिँ आजको दुर्घटनामा बाबु बाँच्न सफल हुनुभएको छ। अहिले बाबु चाहिँ सिन्धु हस्पिटलमा हुनुहुन्छ, सकुशल नै हुनुहुन्छ।
हजुर, सिन्धु सदाबहार अस्पताल है।
उहाँको आफन्तीले जहाँ कतैबाट हेर्दै हुनुहुन्छ भने प्लिज आइदिनुहोस्, किनभने बाबु निकै सानो हुनुहुन्छ। बाबुलाई चाहिँ अहिले आफ्नो आफन्तीहरूको खाँचो छ भन्न चाहन्छु। यति भन्दै हामी पनि बिदा हुन्छौँ। हस्, thanks so much.
धन्यवाद।
कालिन्चोकबाट आउँदै गरेको बस यो ठाउँबाट उफ्रिएको थियो। यो बाटो तपाईँले देख्न सक्नुहुन्छ, निकै खाल्टो छ र त्यहाँ उफ्रिसकेपछि बस निकै अगाडि आयो। दुखद घटना घटेको छ। त्यो बस उफ्रिसकेपछि यो बाटो आइरहेको छ। हजुरले देखिरहनु भएको छ बाटोको अवस्था कस्तो छ, निकै बिजोको अवस्थामा छ यो बाटो। यहाँबाट बस सिधै अगाडि गएपछि यो मोडमा टर्निङ लिनुपर्ने ठाउँमा बसले लिन नसकेपछि बस चाहिँ सिधै उता गएको स्थानीयहरूले भन्नुभएको छ। स्थानीयहरूको भनाइअनुसार बसले चाहिँ यहाँबाट टर्निङ गर्नुपर्ने थियो, तर त्यो बस ड्राइभरले चाहिँ टर्निङ गर्न नसकेको हुनाले बस चाहिँ सिधै अगाडि गयो। तपाईँले त्यो ठाउँ देख्न सक्नुहुन्छ र त्यहाँ केही मानिसहरूको भिड पनि देख्न सक्नुहुन्छ। त्यो ठाउँबाट बस चाहिँ निकै तल खसेको छ। त्यो ठाउँ पनि हामीले हजुरहरूलाई देखाउनेछौँ। बाटोको अवस्था निकै बिजोग भएको हुनाले र स्थानीयहरूको भनाइअनुसार ड्राइभरले केही मद्यपान गरेको हुन सक्ने पनि बताइएको छ। यो ठाउँबाट बस अगाडि आयो र बस उता जानुपर्ने ठाउँमा हजुरले देख्नु भएको छ बस चाहिँ यो ठाउँमा आइपुग्यो। यो ठाउँमा आइपुगिसकेपछि बस यहाँबाट निकै तल गएको छ। दर्शकवृन्द, जसरी हजुरले देखिरहनु भएको छ यहाँ निकै भिरालो छ र यो भिरालो देखिरहनु भएको छ, यो भिरालोबाट बस निकै तल गएको छ। हजुरले यहाँबाट देखिरहनु भएको छ बस कस्तो अवस्थामा तल पुगेको छ भनेर।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो ईश्वर प्रसाद सुवेदी।
ईश्वर प्रसाद सुवेदी है। यो घटना भएको कति बेला थाहा पाउनु भएको हजुरले?
यो घटना भएको लगभग लगभग मैले घटना भएको 5 मिनटमै थाहा पाइसकेको थिएँ।
5 मिनटमा थाहा पाइसक्नु भएको थियो है। कति मिनटमा चाहिँ यहाँ आइपुग्नु भयो तपाईँ? कति बेला आइपुग्नु भएको थियो?
म आउँदाखेरि 5 मिनटमा मैले थाहा पाएको, 5 मिनट उताबाट आउँदा लाग्यो होला भन्दाखेरि म 10 मिनटको हाराहारीमा यहाँ आइपुगेको थिएँ।
10 मिनटको हाराहारीमा यहाँ आउनु भएको थियो। यहाँ आउँदाखेरि यहाँको अवस्था कस्तो देख्नु भएको थियो हजुरले?
पहिला हामीले त्यहाँबाट हेऱ्यौँ होइन, यो माथिबाट हेऱ्यौँ।
हजुर माथिबाट हेर्नुभयो जुन भिड छ है।
माथिबाट हेर्दाखेरि मसँग यो यही सुनकोशी 6 को अध्यक्षज्यू पनि हुनुहुन्थ्यो। अनि हामीले अन्दाज गऱ्यौँ यो बिचमा पनि अब तल गाडी त आइहाल्यो होइन, तल एक दुईजना मान्छे रहेछन्, अब यो बिचमा पनि मान्छे जिउँदै हुनसक्छ भनेर अनि हामीले दुईजना भाइहरूलाई त्यहाँबाट पठायौँ। अनि उयो जालीभन्दा माथि एउटा बच्चा रहेछ, उहाँहरूले टिपेर लिएर जानुभयो।
जालीमा अड्केको थियो बच्चा, के के थियो?
यो जालीभन्दा माथि ठ्याक्कै त्यही अब कुन पोजिसनमा बच्चा रोइरहेको थियो, उनीहरूले टिपेर लगे। अनि लगेपछि त्यही अध्यक्षज्यूको गाडीमा यसलाई छिटो पठाइदिउँ भनेर उँधो पठाएर अनि हामी त्यहाँबाट हिँडेर यहाँ आयौँ। यहाँ आउँदाखेरि यहाँको स्थानीय भाइ एकजना अघि मैले यतै देखाएको थिएँ, उहाँले एकदमै आतुर आतुर गरेर मान्छे झिक्न लाग्नु भएको थियो, भित्र चिच्याइरहेको थियो। अनि एउटा बस आएछ त्यति बेलै, अनि त्यो बसलाई रोकेर हामीले फटाफट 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 ती मान्छेहरूलाई पठायौँ। अनि त्यसबाट पनि निकै बेर पछाडि एम्बुलेन्सहरू अनि आए। अब लगभग आधी घन्टा भइसकेको थियो यो प्रहरीहरू आउँदाखेरि, त्यो एम्बुलेन्सहरू आउँदाखेरि आधी
प्रहरीहरू एम्बुलेन्सहरू आइपुग्दा है। तपाईँले अन्दाजी गर्न सक्नुहुन्छ त्यो बच्चा कति वर्षको थियो होला, कत्रो थियो होला?
त्यो बच्चा 7 महिना जतिको हो अन्दाजी, 7 महिना जतिको, त्यति सानो रोइरहेको थियो, केही भएको थिएन।
7 महिना? त्यति सानो बच्चा अड्केर रोइरहेको थियो, केही भएको थिएन है? पक्कै पनि।
अहिले हस्पिटलमै छ अरे, त्यो दुध खाइरहेको छ अरे राम्रोसँग, अहिले ठिक छ भनेर भन्छन्।
ए अहिले ठिक छ है? उसलाई भगवान्ले नै वरदान दिएको जस्तो स्वरूप भयो है।
हो त त्यहीँ रहेछ। अब एकैछिन हामीले नदेखाए त्यो बामे सर्दै आएर यहाँबाट खस झर्थ्यो के, तलतिर झर्थ्यो कि। बाइचान्स हामी त्यहाँ पुग्यौँ र बच्चा त्यहीँ रहेछ, टिपेर लग्यो। अब त्यसरी बच्यो।
त्यो बच्चालाई बचाउन चाहिँ माथि को जानुभएको?
माथि हाम्रो एकजना सन्तोष भन्ने भाइ हो, त्यो यहीँको स्थानीय हो, उसले टिपेर लगेको हो, लगेर अनि अध्यक्षको गाडीमा हालेर पठाइदिएको।
यहीँको स्थानीय हुनुहुन्छ है? यस्तो घटना घट्नुमा चाहिँ खास तपाईँले कसको गल्ती देख्नुहुन्छ, के कारणले घटना घट्यो होला भन्ने सोच्नुहुन्छ तपाईँ?
यो गल्ती भनेको त अब एक त यो सडक पूर्वाधारको एकदमै यहाँ नाजुक अवस्था हो। यस्तो डिलमा अब अस्ति अस्ति नै मैले भन्थेँ, म सधैँ यही बाटो हिँड्छु, एउटा रिबन टाँगिरहेको थिएँ कि अब यो रिबन टाँगेर गाडी थेक्छ भनेर हामी खिसी गरिदियौँ। अब त्यो बाटो पनि त्यस्तै खालको छ। अब यो ड्राइभर पनि कहिले नआएको, यो उतातिर राम्रो पिच भएको बाटोमा सर्र आयो, आएपछि त्यहाँ आउँदाखेरि यसको ब्रेक नलागेको हुनसक्छ, त्यसले काट्न नसकेको हुनसक्छ, अन्दाज नगरेको बाटो भएर ऊ फलालेको हुनसक्छ।
यस्तो खालको घटना घट्नलाई चाहिँ बाटो यस्तो नराम्रो छ, जहाँ जहाँनिर मोड छ त्यहाँनिर बाटो पिच छैन तपाईँहरूको बाटो है। यो चाहिँ बाटो कसको लापरवाहीले किन यसरी यस्तो भइरहेछ?
यो ठेकदारहरूको अब के के छ माथिको लापरवाही, अब हामीले कति आन्दोलन गर्ने, के के भन्ने, अब यहाँ कति दिन गाडी
यसको लागि चाहिँ के कस्तो पहलहरू गरिरहनु भएको छ तपाईँहरूले?
होइन, अब बाटो छिटो बना भन्ने न हो, हामीले भनेको त कसले सुन्छ र होइन। बाटो छिटो बनाऊ, छिटो बनाउनु पर्छ भन्ने पहल त गरिराखेको छ।
यहाँ अब यो 6 किलो भयो, मेरो 11 किलो पर्छ।
यहाँ कति बेला आइपुग्नु भएको थियो हजुर?
हामी त अगेर आयौँ, तर देख्ने मान्छेहरू त अब यहाँको मान्छेहरूले भन्या सुन्दाखेरि उहाँहरूले भन्दाखेरि चाहिँ अब ड्राइभर खलासी भाग्यो रे, खलासी नि भाग्यो भन्छन्, तर खलासी कसरी भाग्यो होला, यो तल्लोपट्टि हुनपर्ने, ड्राइभर त यहाँ फलालेर भाग्यो होइन, खलासी त भाग्न नभ्याउने।
के के भन्नुहुन्छ उहाँहरूले? खलासी पनि भागेको।
त्यो कारणले गर्दाखेरि खलासी नै परेको होला हाम्रो अनुमानीमा, अब देखा गरे होइन।
खलासी हस्पिटल पुगेको छ, हस्पिटल पुगेको छ।
अनि 14-13जना मऱ्यो भन्ने खबर पुग्यो उहाँ, अनि अलिकति पछाडि 14जना मऱ्यो भन्ने खबर पुग्यो। अनि ओहोर दोहोर भइरह्यो मान्छे, अनि जो पनि भन्छ ड्राइभरकै कर्तव्यले गाडी छोड्दैछ, मान्छे मारेछ भन्छन् यहाँ सुन्दाखेरि।
यहाँ तपाईँ आइपुग्दाखेरि कस्तो अवस्थामा थियो गाडी? उद्धार कार्य भइरहेको थियो कि के के भइरहेको थियो?
यहाँ त अब हामी त भर्खरै आएको हजुरको है, अब त्यो ओहोर दोहोर भन्ने मान्छेले भने सुन्दाखेरि चाहिँ यो ड्राइभरको कर्तव्यले गाडी दुर्घटना पार्यो भनेर भनिरहेका छन्।
हजुर, तपाईँ आउँदाखेरि उद्धार कार्य सबै सकिसकेको थियो, मान्छेलाई लगिसकेका थिए सबै?
सकिसकेको छ, हजुर हजुर सकिसकेको छ हजुर।
खासमा बुवा त अलिकति अनुभवी मान्छे पनि, पुरानो मान्छे पनि है, यस्तो दुर्घटनाहरू रोक्नका लागि चाहिँ के के गर्नुपर्छ होला, कसरी दुर्घटना रोक्न सकिन्छ होला जस्तो लाग्छ बुवालाई?
होइन, यस्तो दुर्घटना रोक्नको लागि यो ठाउँ ठाउँमा थाना पुलिस बरु बसेका छन्, त्यसले रक्सी खाएको छै छैन, कुन किसिमले चलाएको छ गाडी होइन, कुन ठाउँको ड्राइभर हो, त्यसका अनुसन्धान गरेर छोड्नु पऱ्यो नि त त्यसलाई ठाउँ ठाउँबाट। त्यो अनुसन्धान गर्दैन, 100 रुपियाँ झिकेर पुलिसका खल्तीमा खस्सा हालिदिन्छ, जोसुकै होस् भन्छ, वास्ता गर्दैन पुलिसहरू। यस्तो भएको छ यो दुर्घटना चाहिँ।
उहाँले सही भने हो यो
हजुर, त्यो लापरवाहीले हो सर यो दुर्घटना हुने नै के भने पुलिसहरूले दिए त्योसँग लाइसेन्सै नहोस्, उसलाई 100 रुपियाँ दाम भयो खल्तीमा हालिदिएपछि भयो, छोडिदिनु।
मतलब प्रहरीको पनि दोष देख्नुहुन्छ तपाईँले?
कुरा प्रहरीको पनि दोष छ यहाँ, किन छैन होइन भने उसले त के भने
ट्राफिक हो, ट्राफिक प्रहरीकै दोष छ त्यसमा।
चेकिङ कडा भएन यसमा।
उसको ड्युटी नै त्यही भइसकेपछि त्यसले जाँड खाएको चलाएको छ कि गाँजा खाएर चलाएको छ कि कुन हिसाबले चलाएको छ, त्यसलाई त चेक गरेर छोड्नु पऱ्यो नि।
एकदम चेकिङ कडा एकदम भएन, यो लापरवाही चाहिँ ट्राफिक प्रहरीको पनि छ।
अब 100 रुपियाँ खल्तीमा भइसक्यो, त्यसमा लाइसेन्स भयो होस् नभए नहोस्, त्यसै छोडिदिन्छ।
त्यस्तो गर्ने प्रहरीहरूका लागि चाहिँ के भन्नुहुन्छ बुवाले, के भन्न चाहनुहुन्छ?
सुकुटेमा दुर्घटना भयो, दुर्घटना भएपछि तपाईँको चेकिङ 2 दिन 3 दिन कडा साथमा भयो, पेसेन्जरलाई बाटोमा सिटमा बसमा उभिँदैन।
प्रहरीलाई पनि कारवाही हुनुपर्छ। यो चेक जब चेक गर्दैन त्यसै छोड्छ भने त्यो प्रहरीलाई पनि
अब अहिले खुल्ला छ, ऊ बसमा यत्तिकै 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 खाँदेर लैरहेछ। 3 दिन चेक कडा भयो, त्यो सुकुटेको दुर्घटना भएपछि 3 दिन कडा भयो, 3 दिन पछाडि छैन।
छैन।
यही मान्छेलाई गुन्द्रुक भेडा बाख्रा कोच्याएर कोच्याएर लैरहेछ बसहरूले।
हजुर, अनि त्यो कारणले गर्दाखेरि यो प्रहरीलाई सम्म सरकारले कारवाही गर्यो भने यो सदुपयोग हुन्छ, होइन भने हुँदैन। हजुरको यहाँ त गाँजा खाएर चलाउने, जाँड खाएर चलाउने, अनि प्रहरी भाटामा पुगिसकेपछि खल्तीमा 200 रुपियाँ खल्तीमा हालिदिने बित्तिकै ए योसँग ठिक छ भनेर छोडिदिने, यो लापरवाही छ क्या यो ठाउँमा। हेर्नुहोस्।
अनि सुन्नु न बुवा, आज यति ठुलो घटना घटेको छ यहाँ होइन, योभन्दा पहिले चाहिँ यो सडकमा अन्यत्र यता वरिपरि चाहिँ कहिले घटना घटेको, योभन्दा यतिकै ठुलो जति घटना घटेको थाहा पाउनु भएको छ?
हजुर, योभन्दा पहिला सुरुमै यो रोड खन्दाखेरि यहाँ पाण्डे भन्ने ठेकदार मऱ्यो, यो चाहिँ यही तल्लो घुम्तीबाट पल्टेर लडेर, त्यहाँभन्दा यतामा ठुलो घटना भने यही हो।